र म विद्यासुन्दर शाक्यज्यूलाई एउटा आग्रह गर्न चाहन्छु, यो लोकतान्त्रिक गणतन्त्र हो, यहाँ जनताको कुरा बोल्नुपर्छ। तपाईलाई एउटा कुरा आग्रह के छ भने हाम्रो विद्यासुन्दर शाक्यज्यूलाई म मेयर पनि भन्न अब अप्ठ्यारो लाज लाग्ने बेला भयो। एक दिनमा 75,000का दरले 12 दिनमा सोल्टी होटलको क्राउन प्लाजामा उहाँले कोरोना आफू, आफ्नी छोरी र आफ्नी श्रीमतीलाई राज्य कोषबाट तिरेको करबाट एक दिनमा 75,000का दरले 12 दिनमा 9 लाख रुपियाँ खर्च गरे। यो खर्च उनको कान समातेर पनि तिराउनुपर्छ जनताले। बल्ल यसपछि थाहा हुन्छ। खाना खाइरहेको तपाईँको पावर र व्हिप जारी गरेर रोक्ने विद्यासुन्दर शाक्यको यदि दम र हिम्मत छ भने म ठाडो च्यालेन्ज गर्छु, रोकेर देखाऊ। जहाँ रोक्छौ त्यही विरोध हुन्छ।
विद्या सुन्दर शाक्यज्यू, सक्नुहुन्छ भने तपाई आफै भोजन वितरण गर्नुहोस्, विकल्प दिनुहोस्, तपाईले वितरण गर्ने हो। हान्नुपर्छ हामीले। वायुयानबाट उतै फर्केर जा, जुङ्गा चलाउ, कुरा बुझ्यो, बुझ्नुपर्छ।
तपाईँ एयरपोर्ट पनि पुग्नुहुन्छ?
कालो पानी लिपुलेख लिम्पियाधुरा जस्तो छेस्कोले कहाँ पुग्छ? चन्द्रमामा त जान्छु वायुयान भयो भने, मङ्गल ग्रहमा त जान्छु, एयरपोर्ट भने के हो र? नेपालको अन्तर्राष्ट्रिय विमानस्थल त्यहाँ जान सक्दैन त पुण्य गौतम।
हिजो चाहिँ मलाई यहाँ नगरपालिकाबाट चाहिँ फोन यहाँ आयो र तपाईँहरू तत्काल बन्द, यहाँ तपाईँहरू खाना बन्द गर्नु भनेर चाहिँ मलाई उहाँबाट डिएसपी सरले चाहिँ हामीलाई फोन आयो, त्यहाँबाट भन्नुभयो। अनि मैले चाहिँ प्रश्न उहाँलाई गरेँ, किन मैले बन्द गर्ने? चैतको 14 गतेदेखि 7-8 महिना भयो यो खानाहरू सञ्चालन गरेको, अहिलेसम्म चाहिँ बन्द। पहिला चाहिँ हामीले खाना खुवाएको छ, अहिले चाहिँ किन बन्द? के को यो आलोचना हो, किन बन्द हामी गर्दैनौँ भन्दाखेरि तपाईँहरू आउनुहोस्, खाना खान यहाँ बाँड्न आउनुहोस्, तपाईँहरूलाई बाँड्न दिन्न भनेर चाहिँ हामीलाई कुरा गर्नुभएको थियो। हिजो आयौँ, हिजो जे होस् कोही पनि यहाँ आउनु भएको थिएन, हामीलाई बाधा अडचन आएन। र मलाई आज बिहान 9:30 बजीतिर फोन आएर आज तपाईँहरू खाना बनाउँदै हुनुहुन्छ होइन त भनेर भन्नुभयो। अँ मैले बनाउँदैछु, आज बाँड्छु भनेर भने। किन तपाईँहरू खाना नबनाउनुहोस्, तपाईँ यदि खाना बनाउँदै हुनुहुन्छ भने तपाईँको घरमा आएर भए पनि म तपाईँलाई बन्द गरिदिन्छु भनेर पनि मलाई यहाँबाट आशु त्यो आएको थियो। र मसँग कल रेकर्ड पनि छ होइन, उहाँले चाहिँ के कुरा गर्नुभएको थियो, मलाई 1.5 मिनटको कुरा चाहिँ हाम्रो भएको थियो। तैपनि मैले भनेको थिएँ उहाँलाई, हाम्रो अभियान रुक्दैन, यो चैतको 14 गतेदेखि नै निरन्तर यो गरिराखेको यो गरिब दुखी र अशक्त असहाय जसको कोही छैन केही छैन, जो हस्पिटलमा कुरुवाहरू हुनुहुन्छ उहाँलाई हामी निरन्तर उहाँलाई भोजन सेवा गरिराखेका छौँ। अब हाम्रो अभियान रोक्न सक्दैनौँ, हामी आफै निरन्तर हामी भोजन सेवा गराउँछौँ भनेर चाहिँ आज पनि आइपुगेको छौँ। र अघि 9:30 बजीतिर फोन गर्दाखेरि तपाईँहरूको खाना अभियान बन्द हुन्छ हुन्छ भनेर चाहिँ हामी आउँछौँ भनेर कुरा गर्नुभएको थियो। खोइ अहिले त कतै पनि मैले देखेन है यतातिर, किन आउनु भएन, किन हो के हो भनेर चाहिँ मैले जब यो गरिब दुखीले मलाई जुन दिन भनिदिनुहुन्छ म आउँदिनँ, म खाना भइसक्यो तपाईँले म काम गरेर खान्छु भने त्यो दिनसम्म चाहिँ म यहाँनिर निरन्तर उहाँलाई भोजन सेवा चाहिँ गराउँछु। र जो जतिले अहिले हामीलाई यसरी साथ सपोर्ट दिनुभएको छ, यसरी हामीलाई चैतको 14 गतेदेखि नै निरन्तर यसरी हामीलाई हातोमालो गर्नुभएको छ, सबैलाई चाहिँ कोटी कोटी नमन गर्न चाहन्छु। र यहाँबाट कहाँबाट यो पैसा ल्याएको, कसरी खुवाइरहेको छ त्यो पनि हजुरहरूलाई अपडेट गर्न चाहन्छु। यस्तै नेपाली दाजुभाइ विदेशमा स्वदेशमा हुनुहुन्छ, उहाँले चाहिँ कसैको बर्थडे, कसैको तिथि, कसैको इङ्गेजमेन्ट भएको अवसरमा चाहिँ यसरी जुटाइदिनुहुन्छ। आज हाम्रो दाइले दही उपलब्ध गराइदिनुहुन्छ। हामीले त निरन्तर उहाँलाई भात दाल तरकारीहरू खुवाइराख्दा पनि ल केही आज दही मेरो नामबाट खुवाइदिनु न राजु दाइले भन्नुभएको थियो, दही चाहिँ हामीले ल्याएर चाहिँ दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी गरेर हाम्रो ज्ञानेन्द्र दाई पनि आइपुग्नु भएको छ, हाम्रो पुण्य दाई, हाम्रो यता विमल दाई, हाम्रो 100 ग्रुप र हाम्रो विभिन्न सङ्घ संस्थाहरू पनि आइपुग्नु भएको छ, हाम्रो दुर्जन दाईहरू पनि आइपुग्नु भएको छ, हाम्रो पत्रकार मित्र साथीहरू दाईहरू पनि आइपुग्नु भएको छ। दाईहरूलाई सबैलाई एकमुष्ट है नमस्ते भन्न चाहन्छु।
हेलो,
र यसरी भोलिको दिनमा पनि हामीलाई साथ सपोर्ट र माया र हौसला गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु।
म खुल्ला मञ्चमा छु के,
र आज विशेष गरी हाम्रो ज्ञानेन्द्र शाही दाईको हातबाट चाहिँ हामी भोजन सेवा उद्घाटन गर्न गइराखेको छौँ।
एकछिन पछि
हाम्रो पुण्य दाई हुनुहुन्छ र हाम्रो ज्ञानेन्द्र शाही दाईले दुई शब्द केही कुरा राखिदिनुहुन्छ भन्ने आशा।
नमस्कार छ सबै साथीहरूलाई। मलाई त्यो दिन याद छ जतिखेर अंशु भाइले भोजन बाँड्नु पर्यो दाई भनेका थिए। अनि हामी पहिलोपटक चामल बाँड्दा बाँड्दै 8 दिन गिरफ्तारमा पऱ्यौँ। सामन्तवादको सरकार छ यो देशमा, साम्यवादी होइन कि सामन्तवादको। अनि हामी 8 दिन गिरफ्तार परेपछि 8 दिन हामी हिरासतमा बस्यौँ। त्यस पछाडि हामीले क्याम्पेन सुरु गऱ्यौँ। त्यो क्याम्पेनको फर्स्ट लटमै 100 ग्रुपका भाइहरूलाई मैले सहयोग गरेका थिएँ।
त्यस पछाडि निरन्तर हामी टचमा छौँ र बेला बेला हामीले सहयोग गरिरहेका छौँ र आज पनि गरिरहेका छौँ। र म विद्यासुन्दर शाक्यज्यूलाई एउटा आग्रह गर्न चाहन्छु, यो लोकतान्त्रिक गणतन्त्र हो, यहाँ जनताको कुरा बोल्नुपर्छ। तपाईँलाई एउटा कुरा आग्रह के छ भने हाम्रो विद्यासुन्दर शाक्यज्यूलाई म मेयर पनि भन्न अब अप्ठ्यारो लाज लाग्ने बेला भयो। एक दिनमा 75,000का दरले 12 दिनमा सोल्टी होटलको क्राउन प्लाजामा उहाँले कोरोना आफू, आफ्नी छोरी र आफ्नी श्रीमतीलाई राज्य कोषबाट तिरेको करबाट एक दिनमा 75,000का दरले 12 दिनमा 9 लाख रुपियाँ खर्च गरे। यो खर्च यिनको कान समातेर पनि तिराउनुपर्छ जनताले, बल्ल यसपछि थाहा हुन्छ। त्यसपछि अर्को यिनले गरे, काठमाडौँ महानगरपालिकाले हामी वडा नम्बर 14, वडा नम्बर 13, वडा नम्बर 12 लगायतको वडा नम्बर 1 मा हामी पुग्यौँ। त्यतिखेर हामीले नागरिकले उठाएको चामल उनीहरूले खर्च गर्नुपर्ने थियो, यिनीहरूले चामल चोर्न पनि पाए। देख्नु भएको छ जनप्रतिनिधिले चामल चोरेको, किनभने यो सामन्तवादको सरकार हो। अनि यिनीहरूले के गरे भने काठमाडौँ महानगरपालिकामा पैसा छैन भने, म आज देखाउन चाहन्छु 2075-76 सालमा 13 अर्ब 2 करोड 12 लाख 37 हजार रुपियाँ बजेट छ। दुई हजार तपाईँको 76-77 सालमा 16 अर्ब 42 करोड छ। यो पैसा कसका लागि? महानगरमा बस्ने दुखी पीडितका लागि कि विद्यासुन्दर शाक्य जस्ता सामन्तवादी कुसंस्कार भएका एक दिनमा 75,000 सोल्टी क्राउनमा गएर 12 दिनमा 9 लाख रुपियाँ खर्च गरे, के उनले व्यक्तिगत खर्च गरे? यही महानगरको जनताको करको रकम खर्च गरे। यो रकम चाहिँ छिटोभन्दा छिटो असुल उपर होस्, होइन भने यिनको सरकार जान देऊ। नेपाली जनता उठिसकेका छन्, यिनको सम्पत्ति बेचेर पनि तिराउँछौँ हामी, यसमा ढुक्क हुनुहोस्। र अर्को कुरा, नागरिक र अभियन्तालाई रोक्ने भन्नुभएछ। सरकारको मतलब के हो? सरकार भनेको के हो? सरकारको मिनिङ के हो? सरकारको परिभाषा के हो? सरकार भनेको जनताको दुःख, कष्ट, पीडा, रोदनलाई सम्बोधन गर्ने हो, त्यसलाई सही बाटोमा लिने हो। तर सरकारको मतलब यो होइन कि आफू 75-75 हजार एक दिनको खर्चमा होटल सोल्टी क्राउजन 5 स्टार होटलमा बस्ने, गरिब दुखीले खाना खाइरहेको तपाईँको पावर र व्हिप जारी गरेर रोक्ने विद्यासुन्दर शाक्यको यदि दम र हिम्मत छ भने म ठाडो च्यालेन्ज गर्छु, रोकेर देखाऊ। जहाँ रोक्छौ त्यहीँ विरोध हुन्छ। किन र मेयर साहबलाई भन्छु, तपाईँ प्रहरी नपठाउनुहोस् मेयर साहब, हिम्मत र दम छ भने खुल्ला मञ्चमा तपाईँ आउनुहोस्, त्यसपछि जनताले फैसला तपाईँको गर्छ। र यो कार्यक्रम सुरु भएको छ, कहिल्यै पनि रोकिँदैन। म आज आश्वासन दिन चाहन्छु साथीहरूलाई, हिजो पनि दिएको थिएँ, आज पनि दिएको थिएँ। यो दुई तिहाईको सरकार जसरी भ्रष्टाचारमा लिप्त छ त्यसको अन्त्य अब युवाले विकल्प खोजेका छन्, विकल्प हुन्छ, सुन्दर सपना बन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद ज्ञानेन्द्र शाही दाई। हाम्रो पुण्य दाईलाई पनि दुई शब्द।
हजुर, धेरै धेरै धन्यवाद साथीहरू। 100 ग्रुपले आयोजना गरेको यो भोजन वितरण कार्यक्रममा एकछिन सुरु नगरौँ, दुई शब्द मैले बोलेपछि सुरु हुन्छ। र म एउटा कुरा भन्न चाहन्छु, Open Vans of the Latin America 5 Century of the Pillage of Continent लेखक एदुआर्दो गोलानेको एउटा स्वीकारोक्ति छ, जनता जनार्दन हुन्, जनता भगवान हुन्। काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्यज्यू सक्नुहुन्छ भने तपाईँ आफै भोजन वितरण गर्नुहोस्, विकल्प दिनुहोस्, तपाईँले वितरण गर्ने हो। र अंशुजीहरूले जो कार्यक्रम गर्नुभएको छ यसमा हर्डल नगर्नुहोस्, यो जनताको अभियान हो, हाम्रो अभियान हो। म पुण्य गौतम, हामी सबै आएर यहाँ वितरण गरेका छौँ। हामी हातमा हात मिलाउँछौँ, काँधमा काँध मिलाउँछौँ। 1,47,141 वर्ग किलोमिटर भूगोलको यो देशमा हर कसैले जनताको आवाज बुलन्द गर्छ, जनताको निम्ति खाना नाना छानाको प्रबन्ध गर्छ भने त्यसलाई स्वाभाविक मान्नुपर्छ। करिब करिब 14 खर्ब 14 ट्रिलियन डलरको जिडिपी भएको यो देशमा राष्ट्रिय अर्थतन्त्रलाई प्रवर्धन गर्नको निम्ति हर कसैले योगदान गर्छ, हामी गर्छौँ। जनताको ट्याक्सबाट पालिएको यो कल्याणकारी सरकार यदि हो भने यसरी भोजन बाँड्ने निरन्तर अभियानमा धन्यवाद दिनुपर्छ, कदर गर्नुपर्छ, आदर गर्नुपर्छ। मिस्टर नरवाणे जो भिजिट गर्दै हुनुहुन्छ नेपालको, एकछिनपछि हाम्रो एउटा सभ्य भव्य गरिमामय कार्यक्रम पनि छ र यो कार्यक्रम लगत्तै यही कर्नरमा म एउटा गरिमामय नेपालको गौरवलाई स्थापित गर्ने एउटा कार्यक्रम गर्दैछु। कृपया मिडियाकर्मी साथीहरू तपाईँहरू त्यहाँ आइदिनु होला। अहिले यति भन्दै भोजन बाँड्नु म गरिमामय धन्यवाद।
घर चाहिँ कहाँ नि? विराटनगर। कति दिन भयो यहाँ आउने खानखालमा? 7 महिना भयो। यो साथीहरू विद्यासुन्दर शाक्यलाई च्यालेन्ज हो है, त्यही अनुसार गर्ने।
सेवालाई
यो
बाँची खा झुसेबारेलाई
एउटा खाना खुवाउनको लागि 100 ग्रुपले एउटा महान कामहरू अगाडि बढाइरहेको हुन गइराख्नु भएको छ। अब म राष्ट्रवादी जनजागरण अभियानबाट बोल्दैछु। अब यो दुईटैको जम्मा सरकारले यो गरिबीको लात हान्न यति साँच्चीकै चाहेको छ र यसको हामीले ठोस निर्णय नेपाली जनताले के गर्नुपर्छ भनेर मान्छेहरू जुटमुटाइराखेका छन्। र हामीले रोगले भन्दा पनि मैले कोभिड-19 कोरोना भाइरस यो दुइटैको सरकार खारिज गर र सम्पूर्ण नेपाली जनतालाई म मुर्दाबाद भन्छु। सम्पूर्ण जनताले मुर्दाबाद सुताएर बस्ने छैनौँ। सडकमा लगेर प्रत्येक मेयरले खुवाउनु एउटा जिम्मेवारी लिनुहुन्छ भने 100 ग्रुपले साथ हामी दिन प्रतिदिन हामी गर्दै जान्छ।
आएर सम्मान गर्दैछ। जो व्यक्तिले सिङ्गो नेपाली आमाको चिरण हरण गरेका छन्, जुन कालापानी लिम्पियाधुरा लिपुलेकमा आज पाइला टेक्दा यो कारणले गर्दाखेरि मेरो आग्रह के छ भने उनी नेपालको भूभागको कुनै पनि ठाउँमा पाइला टेक्न उनी अशुभ छन्। त्यसका लागि चाहिँ देशैभरिका नागरिकले पहल गरिदिन हुन र यो एउटा राष्ट्रिय स्वाधीनताको कुरो भएको हुँदाखेरि नरमानजीको विरोध गर्दिन। र अर्को कुरो, अंशु भाइलाई जुन धम्की आएको छ ती डिएसपी साहब के हुन्, यिनको नम्बर पत्ता लगाउँदैछौँ हामी। धम्की दिन्छन् भने भोलि अदालतमा मुद्दा दायर हुन्छ र यिनको जसरी निर्मला काण्डमा हामीले वर्दी निकालेका थियौँ, जसरी अन्य काण्डमा आज हामीले गरेका छौँ, यिनको पनि त्यो अवस्था सिर्जना हुन सक्छ। त्यही भएर मेरो आग्रह छ, स्वतन्त्रमा खाना खुवाउने मान्छेमाथि धम्की नदियोस्। यो काम कन्टिन्यू हुन्छ, यहाँ रोक्न सक्ने कसैको हिम्मत छैन। हस्, धन्यवाद।
र तपाईँहरू नै भनिदिनुहोस्, मैले यो खाना खुवाएको यो गलत हो र? सही हो, एकदम होइन। मैले यो खाना खुवाएको गलत हो भने गलत, होइन भने होइन भनिदिनुहोस्, होइन। र यसरी आएर हामीलाई साथ सपोर्ट दिनुभएको छ। फेरि पनि मलाई आशा छ भोलिको दिनमा यस्तो दिन चाहिँ नआओस्।
नेपालको स्वामित्वमाथिको कुरा हो। हिजो सकल दादासँग पनि मेरो यही कुरा भएको छ र नेपाली सेना यसमा पोजिटिभ छ भन्ने मलाई लाग्छ र महापरमाधिपति राष्ट्रपतिले पनि यसको जाहेर यो जसले नेपालको विरोध गर्छ त्यस्तालाई स्वागत गर्न हुँदैन। हस्, धन्यवाद है सबैलाई।
यो मुखुन्डे यता सलबलाउनको लागि अहिले क्रमशः क्रमशः अगाडि बढिरहेको छ। लज्जा, पुसलाई जैदीको जुत्ता भन्दा नि खतरनाक हो यो सबक हो। यो मुखुन्डे यो नरपिचास हो, यो नरपिचास हाबी हुन खोज्दैछ नेपाली राष्ट्रिय जीवनमा।
को हो त मुकुन्द?
म तपाईँहरूलाई भन्न चाहन्छु, यो नरपिचास मुखुन्डे मुर्दाबाद।
को हो मुकुन्डे भने?
यो मुकुन्डे भनेको को हो?
ए भन भन भाइ हो, त्यो सिरे भने जस्तो होइन।
पुण्य सर, पुण्य सर, मुकुन्डे भनेको को हो?
भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द हो, नरमाडे हो त?
घिमिरे हो, घिमिरे हो।
अब मुखुन्डे नरपिचास भनेको नेपाली राष्ट्रिय आकाशबाट उड्दै उड्दै जङ्गी अड्डामा कर्कै नजर लगाएर कतै फुली थाप्ने, सम्मान थाप्ने ताकमा छ। यो सिमे बुमे प्रेत वायु काँचो बसान आदि इत्यादि म भौतिकवादी भए पनि हाम्रो गाउँतिर अन्साई मन्साई गर्ने चलन छ। तर यो हेर्नुहोस् त कति खतरा छ। यो मुखुन्डे नरपिचास र मुर्दाबाद भन्दै मुर्दाबाद भन्नुपर्छ। अब केही दिनपछि यसलाई यसरी हान्नुपर्छ हामीले। वायुयानबाट उतै फर्केर जा, जुङ्गा चलाउ, कुरा बुझ्यो बुझ्नुपर्छ।
तपाईँ एयरपोर्ट पनि पुग्नुहुन्छ?
थु थु यसलाई थु थु गर्ने हो।
तपाईँ अब एयरपोर्ट पनि पुग्नुहुन्छ मुकुन्डे सर?
हामी महान राष्ट्र नेपाल, बाबुरामजी हुनुहुन्छ, म छु, र यो महान राष्ट्र नेपालको नेसनल सोभरेन्टीलाई च्यालेन्ज दिने हाम्रो स्वतन्त्र राष्ट्र हो। यो सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो। यो राष्ट्रको सार्वभौम सत्ता विरुद्ध च्यालेन्ज गर्न पाइँदैन। हामी नन एलाइनमेन्ट मुभमेन्टमा विश्वास गर्छौँ, हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ, हामी पञ्चशीलतामा विश्वास गर्छौँ। हामी वास्तवमा भन्ने हो भने नेपालको राष्ट्रिय सार्वभौम सत्ता विरुद्ध हुने कुनै पनि खेलोमेलो सहँदैनौँ। सायद सरकारले पनि यही चाहन्छ कि व्यापक विरोध होस्, कालो बेलुन उडोस्। कसरी भन्नुहुन्छ भने मैले तपाईँहरूलाई नमुना देखाउन चाहन्छु। यसरी अब उड्छ कालो बेलुन। यो कालापानी लिपुलेख लिम्पियाधुरा नामक छेसकोले हेर्नुहोस् है त। ल
पुलिस आउला है, पुलिस आउला।
ल यो छेस्कोले, यो कालापानी लिपुलेख लिम्पियाधुरा जस्तो छेस्कोले ट्याक्क फुट्छ। यो बेलुन जस्तो। नेपाल स्वतन्त्र देश हो।
नेपालको प्रधान सेनापति पूर्णचन्द्र थापाज्यू, तपाईँ इमान्दार हुनुहुन्छ, देशभक्त हुनुहुन्छ, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध यदि कसैले हातमा हात काँधमा काँध लगाएर अगाडि बढ्छ भने तपाईँहरूले भन्नु पर्यो, तपाईँ सिमे बुमे काँचो वायु भएर, यो मुखुन्डे भएर, यो नरपिचास भएर, जल्लाद भएर हाम्रो भूभागमा नआउनु होला। यहाँ धेरै केटाकेटीहरू देशभक्तहरूलाई सताइने यो कोरोना लिएर आउने खतरा छ। त्यसकारण कोरोना भन्दा पनि खतरनाक यो नरभक्षी, यो नरपिचास मुखुन्डे मुर्दाबाद भन्न चाहन्छु। केही प्रश्न छ?
तपाईँ एयरपोर्ट पुग्नुहुन्छ?
एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, सरकारले पनि यस्तो जनमत क्रिएट होस् कि मुखुन्डे यो नरपिचास यता नआओस् भन्ने चाहेको हुनसक्छ।
पुण्यजी, तपाईँ एयरपोर्ट जानुहुन्छ?
एयरपोर्ट चन्द्रमा त जान्छु वायुयान भयो भने, मङ्गल ग्रहमा त जान्छु, एयरपोर्ट भने के हो र? नेपालको अन्तर्राष्ट्रिय विमानस्थल, त्यहाँ जान सक्दैन त पुण्य गौतम?
त्यसो भए मनोज मुकुन्दलाई लात्ताले हानेर पठाउने हो?
हजुर,
मनोज मुकुन्दलाई नै जुत्ताले हानेर खेद्ने हो भारततिर?
को को के के मुखुन्डेहरू छन् म त्यसको हिसाब किताब लगाउँदिनँ। कृपया मेरो झोला खोइ, झोला चाहियो, खोइ
झोलामा के छ?
मेरो झोला कहाँ छ? र त्यो झोलामा के महत्त्वपूर्ण चिज भी छ, कृपया मेरो साथीलाई यहाँ पठाइदिनु होला। र म भन्न चाहन्छु,
झोलामा के छ?
ठिक छ, कालै झोलाबाट यो कालो पट्टी यो नरपिचास मुखुन्डेको विरोधमा पुण्य गौतम अहिले कालो पट्टी लगाइरहेको छ। देश जनता सार्वभौम सत्ताको पक्षमा हिजो सरिता गिरीको सांसद पद खारेज हुनुपर्छ भनेर आवाज बुलन्द गर्ने पुण्य गौतम आज फेरि पनि भन्दैछ, यो मुखुन्डे जो नेपालमा हावी हुन खोज्दैछ, यो मुखुन्डे मुर्दाबाद भन्न चाहन्छु। यो रक्त पिपासु यहाँ आउनु हुँदैन। र नेपाली सेनाको प्रधान सेनापति पूर्णचन्द्र थापाज्यू, तपाईँ भारतमा गएर खिसी ड्युरीको शिकार नहुनुहोस्। त्यो कुख्यात मुखुन्डे नामक जङ्गी अड्डातिर आँखा चम्काइरहेको, गिद्ध दृष्टि छरिरहेको यो कुख्यातलाई विमानबाटै उतै धपाइदिनुपर्छ। कता कता भारतबाट उड्दै आउने भए भारततिरै जाओस्। उनको माइबाप नरेन्द्र दामोदर दास मोदीलाई म भन्न चाहन्छु, यो मुखुन्डेलाई यता पठाउने होइन, यो नरपिचास उतै बसोस्, जसले नेपालको महान नक्सा जारी हुँदाखेरि यो नक्सा चीनको उक्साटमा जारी हो भनेर वाहियात किसिमको वक्तव्यबाजी गरेको थियो। त्यो नेपाली सेनामाथि हाबी हुन कहिले पनि सक्दैन। म एउटा कुरा सम्झिन्छु, रबर्ट डी कप्लान the monsoon जस्तो विश्वप्रसिद्ध कृतिका लेखक, उनले भनेका थिए, सिद्धान्तले भूराजनीति जन्माउँदैन, भूराजनीतिले सिद्धान्त जन्माउँछ। त्यसैले म भन्न चाहन्छु, कृपया हाम्रो यो तिम्रो देश जतिखेर अङ्ग्रेजको दासहरू दास हनुमान दास थियो, गुलाम थियो, जतिखेर उनीहरू अलेक्जेन्डर the ग्रेटको तलुवा चातिरहेका थिए, त्यतिखेर नेपाल सभ्य भव्य गरिमामय रूपमा स्वतन्त्र सार्वभौम राष्ट्रको रूपमा अगाडि बढिरहेको थियो। हामीले खाना पनि खुवाएका छौँ। अब यो मुखुन्डे यो जुन खालको काँचो वायु प्रेत आदि इत्यादि टुनामुना मोहनी जान्दछ, यसले यो नेपाली आकाश हुँदै यहाँ हाबी हुन पाउनु हुँदैन। हामी भन्न चाहन्छौँ, पुण्य गौतम चैनको निन्द्रा सुत्दैन, न त पर्यटक हुन्छ ऊ, पर्यटक भएर कतै भ्रमण पनि गर्दैन, अनि पुण्य गौतम कतै बिन्ती पत्र हाल्न पनि जाँदैन। खुलेआम यहाँ सुरक्षाकर्मीहरू अगाडि हुनुहुन्छ। पुण्य गौतमले खै मेरो त्यो जुत्ता ल्याउनुहोस्, खै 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 त्यो मुखुन्डेको।
भनेपछि पुण्य गौतमले भोलि विरोध पनि गर्दैन यदि आउनुभयो भने।
पुण्य गौतमले जति कसले विरोध गरेको छ नरपिचास।
होइन, भोलिका दिनमा भोलि आउँदै हुनुहुन्छ नि त उहाँ त, होइन? उहाँ त भोलि आउँदै हुनुहुन्छ।
पुण्य गौतम यहाँबाट कहाँ जान्छ भन्ने कुरा तपाईँलाई थाहै हुँदैन।
भन्नुहोस् न, जानकारी दिनुहोस् न, हामी पनि फलोअप गर्छौँ तपाईँलाई।
कहाँ जान्छ, के गर्छ,